नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हिजो काठमाडौँमा केही दृश्य देखिए। ती दृश्य केही अर्थमा रमाइला र केही अर्थमा गम्भीर आपत्तिजनक थिए। केही मानिसहरू टोपी दिवस मनाउन बसन्तपुरतिर जम्मा भएका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र उनका केही कार्यकर्ताहरू धोती दिवस मनाउन माइतीघर चोकमा जम्मा भएका थिए। जनवरी 1 लाई टोपी दिवसका रूपमा मनाउन थालिएको कुरा त धेरैलाई थाहा थियो, तर धोती दिवसका रूपमा मनाउने चलन आजसम्म सुनिएकै थिएन भनेर केहीले टिप्पणी गरे, जुन सत्य होइन। टोपी दिवस जस्तै धोती दिवस मनाउन थालिएको पनि 10 वर्ष जति भइसकेको छ। जसलाई जे दिवस मनाउन मन लाग्छ मनाए हुन्छ। धोती र टोपीमा कसैलाई कुनै आपत्ति हुनु हुँदैन। प्रश्न के गम्भीर हो भने टोपी र धोती दिवस जनवरी 1 मै मनाउन थालिएको कुरा के संयोग मात्रै हो त? यो कदापि संयोग होइन दर्शकबिन। या त धोती दिवस मनाउनेको सिको गरेर केहीले टोपी दिवस मनाउन थाले, या त टोपी दिवस मनाएको देखेर केहीले जुधाएर धोती दिवस मनाउन थाले। मौसमको दृष्टिले जनवरी 1 मा टोपी र धोती दिवस मनाउने दुईवटै कुरा बेकारका छन्, किनभने यस्तो चिसोमा टोपी दिवस भन्दै धेरैले ढाकाको टोपी लगाएर फोटो खिचाए। के ढाकाको टोपीले यस्तो चिसो छल्छ होला त? काठमाडौँ जस्तो चिसो ठाउँमा पाइन्टमाथि धोती लगाउनेहरूको पारा पनि मौसमलाई च्यालेन्ज गर्ने सिवाय अर्को देखिएन। योभन्दा पनि गम्भीर कुरा के हो भने तराईतिरकाले बढी लगाउने धोती र पहाडतिरकाले बढी लगाउने टोपी दिवस एकै दिन पार्नेहरूको नियत सफा छैन। धोती लगाउने र टोपी लगाउने भनेर एक अर्कामा काउन्टर जस्तो देखाउने नियत यसभित्र लुकेको हुन सक्छ। यदि यस्तो भावना राखेर धोती र टोपी दिवस कसैले मनाइरहेका छन् भने ती दुवै राष्ट्रघाती अपराधी हुन्। यी दुवै दिवसलाई जनताले बहिष्कार गर्नुपर्छ। सबैलाई हेक्का रहोस् कि धोती र टोपी एक अर्काका परिपूरक हुन सक्छन्, विकल्प हुन सक्दैनन्। यी दुई प्रतीकलाई एक आपसमा भिडाउने लडाउने चाहना राजनीति गर्नेहरूको हुन सक्छ। जनताले त्यो स्वीकार गर्ने छैनन्। जनतालाई आपसमा भिडाउन हिजो समुदायको कुरा झिकियो, वर्गका कुरा झिकियो, जात जातिका कुरा पनि झिकियो। अब कम्तीमा यति कुरा नेपाली जनताले पनि बुझिसके कि नेताहरू जनतालाई आपसमा भिडाएर आफूहरू चाहिँ सम्धि भेट गर्न पनि हेलिकप्टर लिएर जाने भइसकेका छन्। धोती दिवस मनाउन निषेधित क्षेत्रमा हिजो सीके राउत र उनका कार्यकर्ता पुगेछन्। प्रहरीले सबैलाई नियन्त्रणमा लिएछ। नियन्त्रणमा पर्नेमा क्याबिनेटकै मन्त्री अनिता देवी पनि परिछन्। ओशोको दीक्षा लिएका ओशोको फोटो जडान भएको रक्तचन्दनको माला लगाउने सीके राउतको यो शैली देखेर स्वर्गबाट ओशो रजनीश पनि छक्क परिरहेका होलान्। कहाँ ओशोको ज्ञान, कहाँ धोती दिवसमा अल्झेका डाक्टर साहब। हामी यो भन्दैनौँ कि धोती एक फगत बेकारको संस्कृति हो, तर डाक्टर सीके राउत जो आफै 12 महिना अङ्ग्रेज जस्तो टाई सुटमा सजिएर हिँड्छन्, उनलाई 81 धोतीको याद आएछ। मुखमा ओशो, व्यवहारमा 4 जिल्लाको राजनीति मिल्यो त डाक्टर साहब? हिजै नेकपा एमालेका अध्यक्ष वा कमरेडले फेरि राजावादीहरूको सातो बोलाउनु भएछ। बा कमरेडले हिजो जे भन्नुभएको थियो एकपटक त्यो सुनिहालौँ।
200 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ? राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन। अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको? यी दलहरूले गरेनन्, यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानाशाह राजा बनाउन खोजेको? त्यो चाहिँ होइन भन्छ। फेरि तानाशाह होइन, संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजे। सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त, अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ?
दर्शकहरू, अध्यक्ष कमरेडले हिजो जे भाषण गर्नुभयो त्यसमध्ये केही कुराहरू सरासर नै कपटपूर्ण छन्। उहाँ भन्नुहुन्छ, नेपालको राजसंस्थाले 250 वर्ष जनतालाई चुसेर देश नै गरिब बनायो। यदि यस्तै हो भने 16-17 वर्ष त भइसक्यो राजसंस्था गएको पनि, राजा हुँदा र नहुँदा कुन बेला नेपाल बढी गरिब भएको छ? के अब नेपाली धनी हुँदै गएका हुन्? अहिले प्रत्येक नेपालीको थाप्लोमा 81,306 रुपैयाँ ऋणको बोझ ओलीबाहरूले बोकाइदिनु भएको छ। अहिले देशको राष्ट्रिय ऋण 23 खर्बभन्दा बढी पुगेको छ।
राजाको पालामा सबै राम्रो थियो भन्ने दाबी हाम्रो छैन, तर आजको यस्तो दुरावस्था नेपालको इतिहासमा कहिले पनि आएको थिएन। अध्यक्षज्यू भन्नुहुन्छ कि दरबार हत्याकाण्ड भइसकेपछि नेपालमा राजसंस्था गइसकेको थियो, तर हामीले त्यो बेला अलि बल नगरेका कारण एउटा डमी राजतन्त्रले तमासा देखायो अनि त्यसलाई हामीले फाल्यौँ। कसैले भन्दैमा, दाबी गर्दैमा के इतिहास बदलिन्छ र? राजा ज्ञानेन्द्रले शासन हातमा लिइसक्दा पनि 1-1.5 वर्षसम्म 7 दलका 200 जति नेता कार्यकर्ता रत्न पार्कमा गएर निरङ्कुश राजतन्त्र मुर्दाबाद मुर्दाबाद भन्दै कराउँथे। घाँटी सुकाएर बेलुका लुरु लुरु घर फर्किन्थे। जब जनतालाई राजाबाट पनि पार नलाग्ने भयो, माओवादीको आतंक अन्त्य नहुने भयो भन्ने महसुस भयो, त्यसपछि जनता सडकमा उत्रिए। राजा फाल्ने आत्मविश्वास त 7 दललाई 12 बुँदे समझदारी गर्ने बेलासम्म थिएन। यदि यस्तो हुन्थ्यो भने 12 बुँदे गर्ने बेलामै गणतन्त्रको कुरा लेखिन्थ्यो होला। अनि अहिले अध्यक्ष ओली यस्ता पत्कर कुरा गरेर किन आफ्नो साख धुमिल बनाइरहनु भएको छ? उहाँ फेरि भन्नुहुन्छ हामी राजतन्त्र ल्याउन त दिँदै दिँदैनौँ। यस्तो दाबी पनि अलि बढी अहङ्कारपूर्ण देखिन्छ, किनभने तपाईँको बसमा चल्थ्यो भने 46 सालमै गणतन्त्र स्थापना गरिदिनुहुन्थ्यो होला। जब जनता सडकमा आधी बनेर उत्रिन्छन्, यस्ता 7 दल 14 दल सबै बढारिन्छन्। 250 वर्षदेखिको राजसंस्था बढारियो भने के ओली कमरेड बाहरूको वा उहाँको पार्टी अमर अजर हो त? दोहोऱ्याएर भन्दैछु, तपाईहरूको चाहनाले नेपालमा गणतन्त्र आएको होइन। तपाईहरूले चाहँदैमा गणतन्त्र टिकिरहन्छ भन्ने पनि छैन। यदि यस्तो हुन्थ्यो भने 46 सालको संविधानलाई विश्वकै उत्कृष्ट भनेर भजन गाउने तपाईहरू नै हुनुहुन्थ्यो। त्यो संविधान आखिर 16 वर्षमै काम नलाग्ने भयो। यसकारण तपाईहरूले भन्दैमा सबै कुरा हुनेवाला छैन। हिजो राजाको बेलामा गणतन्त्रको कुरा गर्न पाइँदैन थियो, त्यही भएर लोकतन्त्र चाहिएको हो। यो लोकतन्त्रमा कसैले राजावादी हुँ भन्न पाइन्छ, देश बेच्छु भन्न चाहिँ पाइँदैन। सिक्किममा राजा थिए त किन जोगिएन सिक्किम भन्ने प्रश्न पनि अध्यक्ष ओलीको छ। उहाँलाई सिक्किममा राजा चोग्याल मात्र थिएनन्, लेन्डुप दोर्जे जस्तो प्रधानमन्त्री पनि थिए भन्ने कुराको हेक्का त पक्कै होला। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित कार्यक्रममा उपस्थित भएका छौँ। केही महत्त्वपूर्ण फलोअप विषय पनि आजको कार्यक्रममा समावेश हुनेछ। खास गरी बालकुमारी घटनाको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। पूर्व गृहमन्त्री र बहालवाला गृहमन्त्री बीच चलेको जुहारीको विषय पनि उक्त रिपोर्टमा हामी समावेश गर्नेछौँ। र त्यस्तै मन्त्री नियुक्त हुँदा स्याम्पेन फोड्ने श्रम मन्त्रीले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076लाई संशोधन गरेर व्यवसायीको नाफामा काम गरेको एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यस विषयमा छानबिन गर्न संसदले निर्देशन समेत दिइसकेको अवस्था छ। र त्यस्तै रुस युक्रेन युद्धमा थप 3 नेपालीले ज्यान गुमाएको दुखद प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबारे परराष्ट्र मन्त्रालयसँग जवाफ लिने प्रयत्न पनि गरेका छौँ, त्यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएको विषयलाई लिएर आज दिनभर धरानमा तनाव भएको प्रसङ्ग पनि हामी समावेश गर्नेछौँ र यसबारे पनि थप कुराकानीको प्रयास गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका लागि हामीले हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनमा स्वच्छ छवि भएका र नयाँलाई उम्मेद्वार बनाउने भएको छ। जनदबावका कारण काङ्ग्रेसले यस्तो निर्णय गरेको हो भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 71%ले तालीमा र 29%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् जनदबावका कारण काङ्ग्रेसले यस्तो निर्णय गरेको हो भन्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। छोरीलाई जागिर खुवाउन कार्यपालिकाको निर्णय फेरेको शङ्कामा काठमाडौँका मेयर बालेन शाहले आफ्नै कर्मचारीहरूलाई निलम्बन गरेका छन्। नातावाद विरुद्धको यस्तो एक्सन के ठूलो दलका नेताहरूले पनि सिक्न जरुरी छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई सङ्केत गर्दै भनेका छन्, विगतका गल्ती कमजोरीमा कानुनी छुट पाए भन्दैमा अपराध गरेर भाग्ने प्रयास नगर्नु। भाग्न खोजेर खुट्टा मात्रै उचाले पनि पक्राउ गरिनेछ, कानुन अनुसार कारवाही गरिनेछ। यो खुला चेतावनी अहिलेका गृहमन्त्रीले अघिल्ला गृहमन्त्रीलाई दिएका हुन्। नेपाली नेताहरू मुखले त कडै कारवाही गर्ने, उत्पातै गर्छौँ भनेर बोल्छन्, तर व्यवहार त्यस्तो कहिले पनि पाइँदैन। प्रतिशोध लिनु पर्यो भने चाहिँ यदाकदा केही घटना पनि भएका छन्। यसपटक बालकुमारी घटनामा दुई युवाको ज्यान गएपछि केही आवाज करप्ट भइसकेको प्रणाली विरुद्ध उठे, केही सत्तारूढ दल विरुद्ध पनि उठे। प्रधानमन्त्रीले चाहिँ गणतन्त्र विरोधीका कारण बालकुमारी घटना भएको शङ्का गरे, तर यो घटनाका क्रममा केही स्टन्टदेखि अनावश्यक क्रिया प्रतिक्रिया पनि देखिएका छन्। यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
अघिल्ला गृहमन्त्री र वर्तमान गृहमन्त्रीबीच सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा जुहारी नै चल्यो। समितिले बालकुमारी घटनाबारे सोधपुछ गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएको थियो। गृहमन्त्री श्रेष्ठमाथि प्रश्न गर्ने क्रममा अघिल्ला गृहमन्त्री रवि लामिछानेले राज्यको लापरवाहीका कारण दुई युवाको ज्यान गएको र त्यसलाई राज्यबाट भएको हत्या मानिनुपर्ने तर्क गरे। उनले विगतमा उत्पन्न अन्य काण्डहरूबारे पनि गृहमन्त्री श्रेष्ठमाथि कटाक्ष गरे। सरकारका मन्त्रीहरूमा नैतिकता नभएकाले राजीनामा दिएर हिँड्नुपर्ने भन्दै तीखो टिप्पणी गरे।
पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन। म त्यसमा जान्न, समय नष्ट नगर्न चाहन्न म।
लामिछानेले गृहमन्त्री श्रेष्ठमाथि कडा हमला त गरे, तर उनको जवाब सुन्ने बेला समितिको बैठक छाडेर हिँडिसकेका थिए। जवाफमा लामिछानेलाई प्रश्न संकेत गर्दै गृहमन्त्री श्रेष्ठले भने, केही प्रकरणमा छुट पाए भन्दैमा सधैँ छुट पाइन्छ भन्ने छैन। कुनै अपराध गरेपछि पहिले नै खुट्टा उचालेर भाग्न पाइहाल्छु कि भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ।
मलाई कुनै कुरामा पर्छ कि क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहाल्नु भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन, नो। तर केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ।
गृहमन्त्री श्रेष्ठले रविमाथि साधेको यो सिधासिधी निशानाको तात्पर्य सहकारी प्रकरणमा रवि जोडिन सक्छन्, उनीमाथि पनि कारवाही गर्न सक्छौँ भन्ने देखियो। विगतमा राहदानी तथा नागरिकता प्रकरणमा रविको नागरिकता रद्द भएको थियो। राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेतको भूमिका थियो। सहकारी ठगीमा फरार रहेका गीतेन्द्र बाबु अर्थात् जीबी राईसँगको सम्बन्धका कारण पछिल्लो समय रवि लामिछाने विवादमा तानिएका छन्। जीबीको सहकारीबाट गोर्खा मिडियाको नाममा करोडौं रकम आएको र त्यसमा रविको संलग्नता रहेको भन्ने अपुष्ट खबरहरू अहिले पनि चर्चामा छन्। सहकारीसँग जोडेर समाचारहरू प्रकाशित भइरहँदा रविले सामाजिक सञ्जालबाट प्रतिवाद गर्नेदेखि मुद्दा मामिलासम्म गरेका छन्। तर संसदीय समितिमा उनले गृहमन्त्री श्रेष्ठसँग सहकारी ठगीमा मुछिएका जीबी राईका सम्बन्धमा अनुसन्धान गर्न र उनलाई पक्राउ गरी तथ्य बाहिर ल्याइदिन कुनै माग गरेनन्। तर मंगलबार मुद्दा दर्ता सम्बन्धी जानकारी दिन राखिएको स्ट्याटसमा कुनै पनि सहकारीसँग आफ्नो केही सम्बन्ध नरहेको प्रष्टीकरण दिएका छन्। यस विषयमा संसदमा कुरा उठाउने बाचा पनि गरेका छन्। रविलाई जोडेर प्रचार गरिएका सहकारी ठगी प्रकरणका नायक जीबी राई भने अहिले फरार छन्। गृहमन्त्रीमाथि हमलाभन्दा अघि लास नजिक पुगेका थिए रवि, लासमाथि राजनीति गरेको आरोप। अक्सर विवाद र चर्चामा रहने सांसद लामिछाने शनिबार बालकुमारी घटनामा मृत्यु भएका परिवारका आफन्तलाई भेट्न किस्ट पाटन अस्पताल पुगेका थिए। त्यसक्रममा उनले मृतकको शव नजिकै पुगेका थिए। राखिएको शवबाट कपडा हटाएर टाउको देखिने गरी खिचिएको तस्बिर सार्वजनिक भएको छ। कतिपयले शव नजिकै पुगेर निरीक्षण गर्ने हेर्ने आवश्यकता तोकिएका केही व्यक्ति बाहेक कसैलाई पनि नहुने भनेर टिप्पणी गरेका छन्। पोस्टमार्टम गर्ने र दाह संस्कार गर्ने बाहेक शवको नजिक श्रद्धाञ्जली दिन मात्रै जाँदा हुन्छ। शव निरीक्षण गर्न जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर सीके राउत पनि पुगेका थिए। 17+2 को विवादमा तोषिमा कार्की, विवादपछि दिन प्रष्टीकरण।
बालकुमारी घटनाको विरोधका क्रममा सांसद तोषिमा कार्कीले 17+2 लेखिएको प्लेकार्ड बोकेर उभिएकी थिएन। विरोधको यो शैलीले शान्ति प्रक्रिया शान्ति सम्झौताको उल्लङ्घन गरेको भन्दै केही माओवादी नेता कार्यकर्ताले विरोध गरे। माओवादीहरूको विरोधपछि सांसद कार्कीले 17,000 सहितको अपमान गर्ने कार्य स्वयं प्रधानमन्त्रीबाट भएकाले त्यसलाई सांकेतिक रूपमा 17+2 लेखेर विरोध गरेको बताएकी छिन्। बालकुमारी घटनामा मारिएका दुई युवाको जिम्मेवारी माओवादीले लिनुपर्ने भन्दै सामाजिक सञ्जालमा 17+2 लेखेर प्रयोगकर्ताहरूले विरोध जनाइरहेका बेला तोसीमाले पनि सोही प्रकृतिको प्लेकार्ड बोकेकी थिएन।
दर्शकहरू, बालकुमारी घटनापछि खास गरी पूर्व गृहमन्त्री र बहालवाला गृहमन्त्री बीच चलेको जुहारीका सन्दर्भमा हामीले यो विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं। यो विषयलाई हामी फेरि पनि फलोअप त पक्कै पनि गर्नेछौँ। यो घटनामा छानबिन समिति पनि बनेको छ बालकुमारी घटनालाई लिएर। त्यो समितिले के कस्तो किसिमको निर्क्यौल निकाल्छ त्यसलाई पनि फलोअप पक्कै पनि गर्नुपर्नेछ। अब यति बेला भने हामी अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छौँ। श्रम मन्त्रीमा नियुक्त भएपछि शरद सिंह भण्डारीले स्याम्पेन फोडेर उत्सव मनाएका थिए, तर मन्त्री भण्डारीले 12औं पटक मन्त्री भएका थिए। अर्थात् पटक पटक मन्त्री हुनेमा शरद सिंह भण्डारीको नाम पनि आउने गर्छ। कतिपयलाई लाग्न सक्छ देश र जनताको पक्षमा राम्रै काम गर्ने भएका कारण भण्डारी जुन जुन दलमा जान्छन् उनलाई तिनै दलहरूले मन्त्रीको अफर गर्छन्। खोजी हेर्दा शरद सिंह भण्डारीका कारण सुधार भएको, बनेको, सप्रेको, सुधार भएको भन्ने देखाउन लायक एउटा पनि काम छैन। मन्त्री भण्डारी जब जब कुर्सीमा पुग्छन् उनको गुप्त कार्यशैली देखेर धेरै मानिसहरू अचम्ममा पर्छन्, किनभने उनी चुपचाप कुर्सीमा बस्छन्। कहीँ कतै सुधार र परिवर्तन देखिँदैन। भित्रभित्रै के के खिचडी पकाइरहेका हुन्छन् कसैले पनि थाहा पाउँदैनन्। भाषा परीक्षा दिन पाउनुपर्ने भनेर युवाले आन्दोलन गरेको धेरै दिन भइसकेको थियो, तर कुनै पनि दिन श्रम मन्त्रीले यसमा चासो राखेको, समस्या समाधानको प्रयास गरेको देखिएन, सुनिएन। दुई युवाले ज्यान गुमाएपछि नियालेर हेर्दा थाहा भयो मन्त्री त श्रमिकहरूलाई नै शोषण गर्ने र सङ्गठित व्यवसायीहरूलाई खुसी पार्ने धन्दामा पो लागेका रहेछन्। गएको असोज 7मै अभिमुखीकरण तालिमको शुल्क 4 दोब्बरले बढेको कुरा जनताले चाहिँ पुसमा मात्रै थाहा पाए। मन्त्री सिंहले त्यो के गरेका थिए यो रिपोर्ट मार्फत हेर्नुहोस्।
श्रम मन्त्री शरद सिंह भण्डारीले मन्त्रीस्तरीय निर्णय गर्दै अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076लाई संशोधन गरे। यस्तो संशोधन गएको असोज 7मा भएको थियो, तर कार्यविधि संशोधनको खबर 3 महिनापछि पुसमा मात्रै बाहिरियो। कार्यविधिको बुँदा नम्बर 16लाई संशोधन गर्दै मन्त्री भण्डारीले तालिम शुल्क प्रति प्रशिक्षार्थी 700बाट बढाएर एकैपटक 2800 पुर्याए। अर्थात् वैदेशिक रोजगारीमा जानेले अनिवार्य रूपमा लिनुपर्ने यो तालिमको शुल्क एकैपटक 4 गुणाले बढाइयो, तर शुल्क बढेको कुरा 3 महिनासम्म गुपचुप राखियो। मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले आफ्नो वेबसाइटमा विभिन्न क्रियाकलापहरूलाई व्यवस्थित रूपमा राख्ने गरेको छ, तर गएको असोज 7 अर्थात् सेप्टेम्बर 24मा भएको निर्णयको सूचना विभागको वेबसाइटमा राखिएको छैन। नेपालबाट दैनिक सरदर 2000को दरमा युवा विदेशिन्छन्। विदेशिने सबै युवाले अभिमुखीकरण तालिम अनिवार्य रूपमा लिनै पर्छ, तर यस्तो महत्त्वपूर्ण सूचना विभागले आफ्नो वेबसाइटमा राखेको देखिँदैन। मन्त्री भण्डारीले अभिमुखीकरण तालिमको शुल्क बढाएर खुसी हुने वर्ग कुन हो भनेर खोजेर हेर्दा यस्तो तालिम दिने संस्थाहरूको ठूलो समूह नै रहेको र उनीहरूले महासंघ नै बनाइसकेको भेटिएको छ। वैदेशिक रोजगारीमा जाने युवालाई अभिमुखीकरण तालिम दिने संस्थाहरूले खोलेको छाता संगठन रहेछ नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ। मन्त्रीमा नियुक्त हुँदा स्याम्पेन फोडेका मन्त्री भण्डारीले झण्डै एक वर्षपछि गरेको एउटा काम पनि जनतालाई भन्दा पनि व्यवसायीलाई मात्रै फाइदा पुग्ने प्रकृतिको पाइएको छ। वैदेशिक रोजगार विभागले वेबसाइटमा सूचीकृत भएका अभिमुखीकरण तालिम दिने संस्थाहरूको संख्या 143 छ। मन्त्री भण्डारीको एउटा निर्णयले दैनिक 42 लाख रुपियाँ अतिरिक्त भार युवाको काँधमा परेको छ। दैनिक 2000 कामदारले अतिरिक्त 2100 बुझाउनु पर्दा दैनिक 42 लाख रुपियाँ नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ अन्तर्गतका संस्थाहरूले कमाउँछन्। अर्थात् महिनामा उनीहरूले 12 करोड 60 लाख रुपियाँ आर्जन गर्ने देखिन्छ। यसलाई 12ले गुणा गर्दा मन्त्री भण्डारीको एउटा निर्णयको बलमा व्यवसायीहरूले वर्षमा अतिरिक्त 1 अर्ब 51 करोड रुपियाँ कमाउनेछन्। व्यवसायीहरूका लागि वर्षको 1 अर्ब 51 करोड रुपियाँको अतिरिक्त मुनाफाको जोहो गरिदिने काम मन्त्री भण्डारीले सामाजिक सेवाको भावनाले नै गरे होला नि त। सांसदहरूले मन्त्री शरद सिंह भण्डारीमाथि छानबिन हुनुपर्ने माग गरेका छन्। संसदमा सांसदहरूले वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायीहरूले एकमुष्ट रकम उठाएर मन्त्रीलाई बुझाएका कारण यसरी शुल्क बढेको दावी नै गरे।
तपाईँको श्रम मन्त्रीले एकैचोटि 3 गुणा शुल्क बनाएर 700 पर्ने अभिमुखीकरण तालिमको प्रमाणपत्र लिन 2800 पुऱ्याए। एजेन्सीहरूले एकमुष्ट पैसा उठाए, बुझाए, एकैचोटि बाबा डबल पनि भयो भने 3 गुणा बढ्यो, 700बाट 2800।
किन बढ्यो त्यो थाहा छैन। त्यो पनि विधि, त्यो निर्देशिका परिवर्तन गर्नुपर्ने, त्यो रोजगार बोर्डको चाहिँ जुन बोर्डको बैठक बस्नुपर्ने हो त्यो बैठकको बोर्डै बसेको छैन। निर्णय मन्त्रीले एकलौटी गरेर लुकाएर राखेका छन्, त्यस्तो निर्णय लागू भइरहेछ।
बालकुमारी घटना हुनुमा पनि श्रम मन्त्रीको लाचार र गैर जिम्मेवार शैली कारक रहेको भन्दै सांसदहरूले आलोचना गरेका छन्।
यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो के? श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री? श्रम मन्त्रीका अनेकन प्रकारका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ।
मन्त्री भण्डारीको शैली वैदेशिक रोजगारीमा जाने युवाको समस्यामा केन्द्रित नभएको तर अन्यन्त्र बरालिएको भन्दै आलोचना भइरहेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बालकुमारी घटनामा श्रम मन्त्री शरद सिंह भण्डारीमाथि पनि छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। मन्त्री भण्डारीले भने यस सम्बन्धमा आफ्नो राय सार्वजनिक गरेको भेटिएको छैन।
दर्शकहरू, यस सम्बन्धमा हामीले प्रत्यक्ष कुराकानीका लागि श्रम मन्त्री शरद सिंह भण्डारीलाई आग्रह गरेका थियौँ, तर मन्त्री भण्डारीले बालकुमारी घटनामा आयोग गठन भइसकेका कारण आफूले बाहिर धेरै बोल्न नमिल्ने जिकिर गर्नुभयो। हामीले अभिमुखीकरण तालिमको शुल्क बढाएको विषयमा सांसदहरूले गरेका प्रश्नबारे आफ्नो कुरा राख्न आग्रह पनि गर्यौँ। जवाफमा मन्त्री भण्डारीले आफै श्रम मन्त्री भइसकेका रघुजी पन्तले कुरै नबुझिकन आधारहीन टिप्पणी गरेको जवाब दिनुभयो। इपिएस भाषामा खास गरी यो परीक्षामा उत्पन्न विवादले कोरियाको रोजगारी कोटा गुम्ने हो कि भन्ने चिन्तामा आफू रहेको र सबै प्रश्नको जवाफ काम मार्फत देखाउने आत्मविश्वास मन्त्री भण्डारीले प्रकट गर्नुभएको छ। यसबाहेक उहाँले प्रत्यक्ष रूपमा आएर बोल्दिन पनि भन्नुभएको छ। खैर, उहाँले बोलेका कुराहरू हामीले यहाँ दर्शकहरूलाई जानकारी गरायौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
हजुर नमस्कार, म दुबईदेखि सुरज बराल बोल्दैछु सर।
सुरजजी, दुबईमा के समस्या पर्नुभयो? तपाईँको समस्या छोटोमा राख्नुहोला।
म विगत 9-10 वर्ष यहाँ दुबईमा म कार्यरत छु होइन।
हजुर
अनि दुबईदेखि पनि म यहाँबाट मुभ अन हुनको लागि चाहिँ मैले बाहिर अब यहाँबाट अस्ट्रेलिया जानुको लागि भनेर मैले सोच बनाएको थिएँ। अनि एकजना यो प्रदीप बहादुर ठकुरी भन्नेले चाहिँ मलाई चाहिँ अस्ट्रेलियाको भिजा निकालिदिन्छु भनेर अनि भिजा दियो।
हजुर
ऊ व्यक्तिले मलाई भिजा दियो। भिजा मैले चाहिँ भिभो एकाउन्टमा मैले चेक गर्दाखेरि पनि अनलाइनमा देखाएको थियो र त्यो भिजा चाहिँ मैले अस्ट्रेलिया पनि दुई चारजनालाई मैले सेन्ड गर्दाखेरि चाहिँ त्यो पनि त्यो भिभो एकाउन्टबाट चेक गर्दाखेरि पनि देखायो।
हजुर
जब मैले टिकट काटेर म एयरपोर्टमा पुगुन्जेलसम्म त्यहाँ सिस्टममा हेर्दाखेरि चाहिँ त्यो भिजा चाहिँ फेक रहेछ। त्यो भिजा उसले पेमेन्ट लिएर गइसकेको छ। 25 लाख रुपियाँ चाहिँ मैले बुझाएको छु। उसलाई मैले बुझाएको हरेक स्लिपहरू मसँग छ, पैसा ट्रान्सफर गरेको हरेक स्लिपहरू मसँग छ।
हजुर।
ऊ मसँग कन्ट्याक्टमा पनि आउँदैन, अनि कन्ट्याक्टमा आउँदैन। अनि ऊ चाहिँ मेरो मेसेज सिन गर्ने, अनि त्यसपछि 2-4 महिना भयो उसले चाहिँ मेरो मेसेज सिन गर्ने छोड्ने। अनि एकचोटि चाहिँ मलाई कन्ट्याक्टमा लिएर आएको थियो। उसले चाहिँ मलाई कल
अहिले अब यी प्रदीप बहादुर भन्ने व्यक्ति कहाँ छन् त, कुन देशमा छन्?
यहीँ दुबईमै छ, युएभित्रै लुकेको छ। उसलाई चाहिँ मैले यहाँ दुबई पुलिसमा पनि मैले केस गरेको छु, तर पनि लुकेर बसेको छ ऊ।
अनि तपाईँले उहाँलाई पत्याउनुको आधारहरू के के हो त? के कसरी चाहिँ उहाँले झुक्क्याउनु भयो तपाईँले भन्नुहोस् त?
उसले चाहिँ योभन्दा अगाडि पनि दुई चारजनाको भिजा निकालेर देखाउनु भएको थियो। भिजा चाहिँ ओके थियो होइन, भिजा ओके थियो।
हजुर हजुर।
अनलाइनबाटै मलाई सबै कुराहरू टाइपिङ गरेर देखाउनु भएको थियो उहाँले
अनि कानुनी रूपमा तपाईँले केही उहाँ विरुद्ध केही उजुरी गर्नुभएको छ, कतै कम्प्लेन गर्नुभएको छ?
सबै भिभो एकाउन्ट। नेपालमा चाहिँ मैले गर्न सकेको छैन। म पनि यहाँ काम गर्छु।
हजुर।
अनि अस्ति भर्खर 4-5 महिना अगाडि चाहिँ नेपालमा गएको थिएँ। अहिले आर्थिक स्थितिले पनि अलिकति नभ्याएको कारणले गर्दाखेरि नेपाल आउन सकेन। तर दुबईमा मैले यहाँ दुबई पुलिससँग पनि मैले उजुरी हालेको छु, तर चाहिँ यहाँबाट पनि एक्सन लिइरहेको छैन कि।
के भन्छ दुबई प्रहरीले?
म सुरुमा मैले चाहिँ हजुरको यो उजुरी हालेको चाहिँ लगभग 2 महिना जति भइसक्यो।
हजुर।
अनि अनलाइन चेक गर्दाखेरि चाहिँ इन प्रोसेस भनेर देखाइरहेको थियो। अनि म स्वयं म आफै पुलिस चौकीमा गएर त्यहाँ बुझ्दाखेरि मलाई चाहिँ कुनै पनि अपडेट आएको छैन आजसम्म। मैले केस गरेको 2 महिना भइसक्यो भन्दाखेरि चाहिँ मैले तँलाई बोलाइसकेको छु, मात्र आइज नत्र पनि नआइज भनेर फर्काइदियो मलाई।
हस्, यस विषयमा तपाईँले भनेका कुराहरू हामीले सुन्यौँ। तथ्य प्रमाणहरू के के छन्, तपाईँले पैसा पठाएको भाउचरहरू, तपाईँलाई चाहिँ दिइएका नक्कली कागजातहरू के के छन्, त्यो सबै हामीलाई पठाउनु होला भाइहरू मार्फत। त्यस पछाडि हामी यसको थप डिटेल्स बुझेर रिपोर्टिङ गर्नेछौँ र सम्बन्धित तपाईँले आरोप लगाउनुभएका व्यक्तिलाई हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ र तपाईँको यो समस्या समाधानमा हामी मध्यस्थकर्ताको भूमिका पक्कै पनि निर्वाह गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ, थप कागजातहरू पठाइदिनु होला है त।
हस् हस्।
दर्शक महानुभावहरू, उहाँसँगको कुराकानी यही टुङ्ग्याए। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। विशेष विषयहरू, रिपोर्टहरू बाँकी नै छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, धरान उपमहानगरपालिकाको कार्यालय अगाडि आज दिनैभर तनाव भएको छ। धरान महोत्सवमा राष्ट्रपति प्रधानमन्त्री दुवैले समय नदिएपछि रिसाएका मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट उनीहरूको फोटो फालेर किराँती राजा एलम्बरको फोटो झुन्ड्याएका थिए। मेयर साम्पाङको यो कदमबाट धरानमा राजनैतिक दल र तिनका भातृ सङ्गठनका नेता कार्यकर्ता पनि रुष्ट छन्। उनीहरूको माग छ, हाम्रा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो किन हटाइयो, कि राखियोस्, अन्यथा हामी नै बलपूर्वक राखिदिन्छौँ। आज दिनभर धरानमा जे जे भयो त्यो देखाउँदैछौँ कि रिपोर्टमा।
धरानमा मेयर हर्क साम्पाङले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो आफ्नो कार्यकक्षबाट फालेर राजा एलम्बरको फोटो राखेपछि विवाद उत्पन्न भएको छ। धरानको समस्यामा संघीय सरकारले चासो नदिएको भन्ने पुरानै गुनासोलाई लिएर मेयर साम्पाङ पहिलेदेखि नै रुष्ट थिए। पुस 12मा मेयर साम्पाङले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो झिकेर किराँती राजा एलम्बरको फोटो भित्तामा टाँसेका थिए। मेयर साम्पाङको यस्तो क्रियाकलापपछि धरानमा मुख्यतः सत्तारूढ राजनैतिक दलका प्रतिनिधि नेता कार्यकर्ता आक्रोशित भएका छन्। संविधानको अवज्ञा गर्दै मेयर साम्पाङले राष्ट्रपति तथा प्रधानमन्त्रीको फोटो हटाएको भन्ने आरोप उनीहरूले लगाएका छन्। मंगलबार साम्पाङको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्न विभिन्न राजनैतिक दलका भातृ संगठनका युवा नगरपालिकाको कार्यालय पुगेका थिए। नगरपालिकामा तनाव बढ्दै गएपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। फोटो राख्न पुगेकाहरूले नगरपालिकाको गेटमा नाराबाजी समेत गरेका थिए। प्रहरीले नाराबाजी गर्नेहरूलाई गेटभित्रै प्रवेश नदिई लामो समयसम्म रोकेर राखेको थियो। केही प्रतिनिधिले मेयर साम्पाङसँग कुराकानी पनि गरेका छन्। उनीहरूले 3 दिनभित्रमा फोटो पुनः नराखिएमा आफै आएर राखिदिने भन्दै अल्टिमेटम दिएका छन्।
सल्लाह त हामीले प्रमुखसँग गर्ने हो नि, तपाईँले त्यो समन्वय त तपाईँले गराइदिने हो। त्यो चाहिँ तपाईँलाई 3 दिन हामीले टाइम दियौँ, 3 दिनसम्म समन्वय गरेर त्यहाँसम्म जाने वातावरण बनाउनुहोस् र फोटो राख्ने वातावरण बनाउनु होला। त्यसपछिको चाहिँ फेरि राजनीतिक दल आफ्नै ढङ्गले अब कसरी अगाडि बढ्नु पनि के गर्नु पनि, र अब यो धरान डेला मनाउने कुरामा सम्पूर्ण जवाबदेहिता चाहिँ तपाईँले लिनु होला भन्ने हामीले चाहिँ तपाईँलाई नै जिम्मेवारी छोड्यौँ।
धरानमा पुस 20 देखि धरान महोत्सवको आयोजना गरिएको छ। सो महोत्सवमा निमन्त्रणा गर्दा प्रधानमन्त्री र राष्ट्रपतिले समय नदिएको भन्दै मेयर साम्पाङले उनीहरूको फोटो हटाइदिएका थिए।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ धरान उपमहानगरपालिकाका मेयर ऐन्द्र विक्रम बेगालाई। उपमेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार, धन्यवाद।
अब जहिले पनि तपाईँहरूको यो नगरमा चाहिँ विवादै विवाद, बखेडा मात्रै हुने गरेको छ। आज पनि खास गरी तपाईँहरूको नगरमा यो दिनभर तनाव भयो, के के भयो भनिदिनुहोस् त, आज के के लफडा भयो तपाईँहरूको उपमहानगरमा?
मैले त बाहिर चाहिँ म त देखिनँ त्यो। अब मैले पनि त्यहाँ नजिकबाट सुनेपछि साथीहरूले रिपोर्टिङ गरे।
हजुर,
अब यो बडो दुःखद घटनाहरू घटिरहेको छ धरानमा, यस्ता घटनाहरू नघटुन्, सबै मिलेर अगाडि बढौँ भनेर नारा लाएकै छु। खालि कुरा बिग्रेको बिग्रेकै गर्छ, बनाउन खोज्यो बिग्रिहाल्छ, बनाउन खोज्यो बिग्रिहाल्छ, हैरान भइरहेछ हौ यो।
अब यो मेयर साहबले जुन ढङ्गबाट राष्ट्रपति प्रधानमन्त्रीको फोटो हटाउनु भयो आफ्नो कार्यकक्षबाट, यसलाई हामीले दुःखद मान्ने कि नमान्ने, तपाईँलाई कस्तो लागेको छ?
मैले चाहिँ के भनेको छु भन्दाखेरि, मैले मेरो आफ्नो बुझाइ के छ भन्दाखेरि, अस्ति पनि मैले भने, बारम्बार भन्ने गरेको छु, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको प्रतीकको रूपमा राष्ट्रपतिलाई लिन सकिन्छ, यता कार्यकारी प्रमुख हिसाबले प्रधानमन्त्रीलाई लिन सकिन्छ।
हजुर
त्यसैले गर्दाखेरि हाम्रा कार्यालयहरूमा चाहिँ नि उहाँहरूको फोटो राख्ने गरिएको छ र त्यही अनुरूप राख्ने गरिन्छ। त्यसैले गर्दाखेरि उहाँहरूप्रतिको सम्मान भनेको व्यवस्थाप्रतिको सम्मान पनि हो।
हजुर,
त्यसैले गर्दा त्यो राखिएको फोटो राख्नु राम्रो हो। अब राखिएको फोटोलाई फेरि चुनौती दिई हटाउनु चाहिँ गलत हो कि भन्ने, गलत हो भन्ने मलाई लागेको थियो। मैले मेयर साहबलाई पनि त्यही भने, तपाईँले
अब यो गलत हो भने र खास गरी व्यवस्थालाई यो भनौँ न एक हिसाबले अङ्गीकार नगरेको पनि यो ठहर्ने हो भने मेयर साहब यो खालको कदम किन गरी उठाइरहनु भएको छ? किन यो खालको चाहिँ इगो उहाँमा देखिन्छ?
होइन, मैले भन्न खोजेको जस्तै मैले भने सम्माननीय राष्ट्रपतिज्यूको फोटो र सम्माननीय प्रधानमन्त्रीज्यूको फोटो सबै सरकारी कार्यालयमा हुने गर्दछ। हाम्रो कार्यालयमा थियो, मेरो कार्यालयमा अहिले पनि छ होइन।
हजुर
अब नगर प्रमुखज्यूले एकाएक अब यो बिचमा घोषणा गरी गरी चाहिँ उहाँले जो राष्ट्रपतिज्यू र प्रधानज्यूको फोटो हटाउनु भयो, त्यसमा चाहिँ मलाई दुःख लागेको छ र मैले दुःख पनि व्यक्त गरेँ। उहाँलाई भेटेरै भने तपाईँले आफ्नो मागहरू राख्न जायज छ, तपाईँको कुराहरू हाम्रो कुराहरू राख्नु पनि पर्छ, तर घोषणा गरी गरी अब हामीले चाहिँ सम्मानित राष्ट्रपति हाम्रो अग्रज हाम्रो देशको अभिभावकहरूलाई चाहिँ यसरी अपमान गर्नु राम्रो होइन मेयर साहब, मैले भनेको थिएँ उहाँलाई।
हजुर।
मैले त दुःख व्यक्त गरेँ, यसो नगर्नु पर्थ्यो, किनभने एकले अर्कालाई सम्मान गर्नुपर्छ, एकले अर्कालाई माया गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले तीन तहको सरकारको परिकल्पना गरेको छ, त्यसको व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार हाम्रो चाहिँ जिम्मेदारी हुन्छ, त्यो जिम्मेदारीहरूलाई पूरक सहयोगी र चाहिँ संयोजनकारी बनाउनुपर्छ। एकले अर्कालाई अपमान गरेर त कसरी चल्छ भन्नु न। त्यसैले गर्दाखेरि मागहरू पनि जायज ढङ्गले भद्र ढङ्गले राख्दा राम्रो हुन्थ्यो। अब यो अलिकति उहाँले त्यो जो गर्नुभयो त्यसले अलिकति समस्या पैदा भइरहेछ धरानमा। मैले चाहिँ त्यसो नगर्दा राम्रो हुन्थ्यो भनेर मैले भनिरहेको छु।
ठिक छ। अब मलाई यो बताइदिनुहोस् अहिले। हजुर, अब यो फोटो हटाउनुपर्छ भन्नेमा को को हुनुहुन्छ र यो फोटो राख्नुपर्छ भन्नेमा को को हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त?
अब के गर्ने भन्नाले, खोइ को भन्नाले
अहिले जनप्रतिनिधिहरू खास गरी।
होइन, जनप्रतिनिधिहरू त खै अब मलाई लाग्ने कुरो अब मेयर साहबले हटाउनु भएको छ, अरूले त त्यस्तो छैन हौ। अरूले त खै त्यो नहटाएको भए राम्रो हुन्थ्यो भन्ने म सबै वडा अध्यक्षहरूको कुरा त्यही सुन्छु।
हजुर
अब मलाई पनि त्यस्तो हटाउन जरुरी थियो जस्तो मलाई लाग्दैन थियो, हटाउनु त्यो राम्रो होइन भन्ने मलाई लागेको छ र अहिले पनि म त्यही भन्छु होइन। अब उहाँ जस्तै सम्माननीय राष्ट्र प्रधानमन्त्रीज्यूलाई चाहिँ नि निम्तो दिन जाँदाखेरि त अब त्यो हामी सबै गएकै थियौँ।
हजुर
अब समय नभ्याउँदाखेरि उहाँको फोटो निकालेर चाहिँ नि समय आउने होइन होला होइन। त्यसो खालको प्रेसर क्रिएट गर्नु त्यति राम्रो होइन। त्यो अलिक जिम्मेदार ढङ्गले जाँदा हुन्थ्यो, उहाँ पनि जिम्मेदार ढङ्गले आफ्नो कुरा राख्ने र भएन भने कहिलेकाहीँ हामी त भ्याइँदैन नि, कुनै कार्यक्रममा हामीलाई बोलाउनुहुन्छ, हामी भ्याउँदैनौँ, भ्याइएन भने अब कार्यक्रम नभ्याएकाहरूले चाहिँ हाम्रो चाहिँ त्यसो गरी चाहिँ नि फोटो चाहिँ हटाइदिने वा यस्तो गर्छ भनेर भन्नु त्यति राम्रो हुँदैन जस्तो लाग्छ।
हजुर। अब तपाईँ ठ्याक्कै लाइनमा आउनुभयो, जस्तो राष्ट्रपति र प्रधानमन्त्री धरान महोत्सवमा जुन निमन्त्रणा थियो त्यसलाई उहाँहरूले अस्वीकार गर्नुभयो, उहाँहरू आउनु भएन भन्ने।
अस्वीकार होइन, त्यसलाई अस्वीकार भन्न मिल्दैन कि म आफै प्रधानमन्त्रीज्यूको चाहिँ नि सचिवालयसँग सम्पर्कमा छु, प्रधानमन्त्रीको सचिवालयसँग कुरा गरिरहेको छु, समय मिलाउनको निम्ति अधिकतम प्रयत्न गरिराख्नु भएको थियो।
हजुर।
बिचमा समय नमिल्ने अवस्था आइसकेपछि उहाँहरूले चाहिँ अरू विकल्पको कुराहरू गर्न थालिसकेपछि उहाँले त्यो यो कार्यक्रममा आउने विषयले यत्रो इस्यु बनाउन जरुरी नै थिएन नगर प्रमुखज्यूले होइन।
तर प्रधानमन्त्रीज्यू एउटा सामान्य कार्यक्रमका लागि गोर्खा पनि पुग्नुहुन्छ, गाउँपालिकाको कार्यक्रममा पनि सहभागी हुनुहुन्छ, तर त्यत्रो धरान उपमहानगरपालिकाले बोलाएको कार्यक्रममा उहाँ चाहिँ नआउने, निमन्त्रणा स्वीकार नगर्ने भन्ने खालको हिसाबले उहाँमा मेयर साहबमा कहीँ कतै त्यो लागेको हो कि धरानको त यसरी अस्तित्व नै रहँदैन भन्ने उहाँलाई महसुस भयो कि?
त्यसैले गर्दाखेरि आज होइन मैले भने जस्तै हाम्रो जोड के हो भने उहाँ धरान उपमहानगरपालिकाको जन्मोत्सवमा आउनुपर्छ, आउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आग्रह गरेर गएका थियौँ र गयौँ पनि।
हजुर।
अब समय व्यवस्थापन गर्ने त्यतिखेरको परिस्थिति त्यस्तो बन्यो कि अब नभ्याउने भइसकेपछि त अब मेरो गोरुको बाहिर टक्का भन्नु भएन, प्रधानज्यूको चाहिँ विशेष कार्यक्रमहरू होला, कता कता जानु पर्ला। अब कार्यक्रमको सन्दर्भमा जस्तै आउँदै जाँदा भेट्दै जाँदाखेरि अरू ठाउँ पनि पुग्नुपर्ने स्थिति आउँदाखेरि कहाँ कहाँ पुग्नुभयो उहाँको कुरा भयो। तर अहिले हाम्रो बुझाइ चाहिँ, मेरो बुझाइ चाहिँ त्यो हो कि उहाँले भ्याउनु भएन त त्यो चाहिँ आकाश फटेको धरती फाटेको त होइन होला। उहाँले त्यत्रो राम्रो आधी आधी घन्टा चाहिँ उहाँ समय दिएर
तर हर्क साम्पाङ जहिले पनि विवादमा परिरहनुहुन्छ, एकपछि अर्को विवादमा उहाँ परिरहनुहुन्छ, तपाईँहरू जहिले पनि उहाँका ती विवादलाई टालटुल गर्नुहुन्छ, बचाउ गर्नुहुन्छ।
टालटुल होइन, मैले भने उहाँले सुन्नु न, मैले भने हाम्रो नगर प्रमुखज्यूको आफ्नै खालका स्वभाव र शैलीहरू छन्।
हजुर हजुर।
अब मैले चाहिँ उहाँलाई के भन्ने गरेको छु भन्दाखेरि त्यो कतिपय स्वभाव र शैलीले आफूले गरेका कामहरूलाई चाहिँ त्यसले नेगेटिभतिर लैजान्छ, त्यसले गर्दाखेरि त्यो अलिकति शैलीहरू बदलिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको। मेरो चाहिँ
त्यसो भए तपाईँहरू मेयर साहबसँगको जुन एउटा यो मेयर साहबको जुन शैली र व्यवहार छ यसबाट तपाईँहरू हार खाइसक्नुभयो, वाक्क दिक्क भइसक्नुभयो, यही बुझ्ने हो?
अब हार भन्दा सुन्नु चाहिँ अब मान्छेको कसो भन्छ, हामीले उहाँहरूलाई, मैले चाहिँ उहाँलाई सुझाव दिने हो, सल्लाह दिने हो।
हजुर।
अब सुझाव सल्लाहलाई गाली मान्नुहुन्छ कि सुझाव सल्लाह मान्नुहुन्छ कि त्यसलाई आत्मसात गर्नुहुन्छ कि त्यसलाई इन्कार गर्नुहुन्छ कि त्यसलाई के गर्नुहुन्छ, उहाँको नितान्त व्यक्तिगत निजी प्रश्न हो। त्यसले गर्दाखेरि यसबारेमा धेरै टिका टिप्पणी पनि गर्दिनँ। आज दलका भातृ सङ्गठनहरू आउनुभयो, नगरपालिकामा आउनुभयो, राष्ट्रपतिको चाहिँ का फोटो राख्नुहोस् भन्नुभयो, राष्ट्रपतिको फोटो राख्नुहोस् भन्नुभयो, प्रधानमन्त्रीको फोटो राख्नुहोस् भन्नुभयो।
तर एकजनाको निजीको कुराले गर्दाखेरि यहाँ त धरानको पुरा भविष्यको कुरा जोडिएको छ नि।
अब उहाँहरू आउनुभयो त, दलका साथीहरू आउनुभयो, उहाँले त्यो कुरा राख्नुभयो, त्यसलाई गलत भन्न मिल्दैन। किन भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको त दलहरूले लडेर ल्याएकै व्यवस्था हो नि।
हजुर
यो दलहरूले लडेर ल्याएको व्यवस्थामा अलिकति यसप्रति चाहिँ कसैले नकारात्मक टिप्पणी गर्दाखेरि यो कतै ऊ हुँदाखेरि चाहिँ दलहरूले चाहिँ दलका चाहिँ भातृ सङ्गठनहरूले चिन्ता व्यक्त गर्ने, त्यसप्रति चाहिँ चासो राख्ने कुरालाई जायज मान्नुपर्छ। त्यतिखेर अघि आउनुभएको थियो, मैले हेरेँ, समाचारहरू हेरेँ, हेर्दाखेरि अब उहाँले के गलत छैन कि अब चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई चाहिँ व्यवस्थाबाटै उहाँ पनि मेयर हुनुभएको थियो।
हजुर,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले यत्रो ठुलो अदल बदल गरेको छ, यसको रक्षा गर्ने जिम्मा हाम्रो, यसलाई सम्मान गर्ने जिम्मा हाम्रो भनेर उहाँहरू अघि आउनुभएको जस्तो मैले देखेँ, हेर्दाखेरि त्यही लागेको छ। र अहिले म उहाँलाई पनि के भन्छु भन्दाखेरि हामी एउटा जिम्मेदार तहको एउटा चाहिँ सरकारको नेतृत्व भइसकेपछि संविधानलाई मान्ने, हाम्रो चाहिँ हामीभन्दा माथिका चाहिँ सोपानक्रमका नेतृत्वहरूलाई तहहरूलाई हामीले मान्ने, उनीहरूसँग सम्बन्ध कायम गर्ने, समन्वय कायम गर्ने, सम्मान एकअर्काप्रति सम्मान कायम गरेर अगाडि बढ्ने, अनि नै काम अगाडि बढ्छ। अब मैले भनेको चाहिँ हुनुपर्छ
ठिक छ, तर तपाईँले भनेको कुरा त सबै ठिक छन् पनि होला, तर एकजना व्यक्तिको निजी व्यक्तिको सनकले गर्दाखेरि कहिलेसम्म धरानलाई विवादमा पारिरहने, कहिलेसम्म यो धरानको चाहिँ भनौँ न एक हिसाबले आरोप प्रत्यारोप तपाईँहरू बिच पनि चलिरहने, राजनीतिक दलका नेताहरू अहिले आन्दोलनमा छन्, नाराबाजी गरिरहेका छन्, 3 दिनको अल्टिमेटम दिएका छन्।
होइन। राजनीतिक दलको सुन्नु, आज मैले त्यहाँ बुझ्दाखेरि आज राजनीतिक दलको चाहिँ भातृ सङ्गठनको कुरा ठिकै हो।
हजुर
उहाँहरूले के भन्नु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था रक्षा गर्नको निम्ति हामीले खेल्नुपर्ने भूमिका सकारात्मक खेलौँ, एकले अर्कालाई सम्मान गरौँ। अब संविधान र यो व्यवस्थाको चाहिँ अब राष्ट्रपति भनेको त यो व्यवस्थाको चाहिँ एउटा प्रतीक हो नि त, शिर हो नि त। प्रधानमन्त्री भनेको त्यो व्यवस्थाको चाहिँ एउटा कार्यकारी ठाउँ हो नि त, यसलाई त सम्मान गर्नु पऱ्यो नि, यसलाई अपमान गर्नु हुँदैन, यो चाहिँ यो भएन, यसलाई सच्याउनु पऱ्यो भन्ने एङ्गलबाट उहाँहरू आउनुभएको जस्तो लाग्छ। म पनि त्यही भन्छु कि हाम्रा मागहरू, हाम्रा विमतिहरू होलान्, हाम्रा कुराहरू राखौँ, सम्झाउँ होइन। तर अब यो ढङ्गले जाँदाखेरि खै अब हामीले यो सुझाव दिँदा पनि उहाँका चाहिँ समर्थक शुभचिन्तकहरू रिसाउनुहुन्छ, उहाँले जे गर्यो सही हो भनिदिनु पर्ने कुरा गर्नुहुन्छ। हामीले सहीलाई सही भन्ने होला, गलतलाई गलत भन्ने होला।
ठिक छ।
अहिले अब मैले यति कुरा गर्दै गर्दाखेरि उहाँका समर्थक शुभचिन्तकहरू मलाई भक्कु गाली गर्नुहुन्छ, फेसबुकमा गाली गर्नुहुन्छ, के के भन्नुहुन्छ।
अब राजनीतिक दलका
मैले अब मेयर साहब ज्यू जे जे गर्नुहुन्छ गर्नुहोस् भनेर छोडिदिनँ भन्दा पनि तपाईँले यो गर्दा राम्रो हुन्छ भनेर सुझाव दिँदा त उहाँले पनि सुन्दा राम्रो हो होइन।
हस् ठिक छ।
अब सुझाव अर्जीहरूलाई
अब अन्तिममा जस्तो अब 3 दिनको अल्टिमेटम राजनीतिक दलका भातृ सङ्गठनका नेता कार्यकर्ताले दिनुभएको छ, 3 दिनभित्र राखिएन भने आफै चाहिँ हटाएर राख्छौँ पनि भन्नुभएको छ। यो 3 दिनभित्र मेयर साहबले आफ्नो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्नुहुन्छ भन्ने तपाईँलाई लागेको छ कि छैन?
अब यस्तो उहाँले यो व्यवस्थाप्रति, यो चाहिँ संविधानप्रति उहाँको उच्च सम्मान थियो र छ भने उहाँले त्यसलाई चाहिँ अब कसैले नभनिकनै त्यो कुरालाई शिरोधार्य गर्नुपर्ने हो, गर्नुहुने छ भन्ने विश्वास छ। अब त्यो छैन, मलाई ए म मान्दिनँ पनि, मलाई के मतलब पनि छैन भन्नु भने अब त्यो उहाँको नितान्त निजी प्रश्न हो। हामीले सुझाव, मैले चाहिँ सुझाव सुरुमै दिएको, पहिले नै दिएको, मैले के भन्दा चाहिँ तपाईँले चाहिँ यो यसो नगर्दा राम्रो हुन्थ्यो, तपाईँले चाहिँ यो त यसले ठिक गर्दैन भनेर मैले भनेको थिएँ। र अहिले पनि अब उहाँले खै अब दलका साथीहरूले माग राख्नुभएको छ, त्यो मागको उहाँले सम्बोधन गर्नुहुन्छ कि हुँदैन उहाँको नितान्त निजी प्रश्न हो। तर कम्तीमा मर्यादालाई ख्याल गरौँ, एकअर्कालाई सम्मान गरौँ, यति भन्दा चाहिँ कसैलाई पनि गाली नगरौँ के, मेरो कुरा चाहिँ यही हो, भन्नुभयो नि।
हस् हस् उपमेयर साहब, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, तपाईँको 24 न्युजमा मलाई पनि बोलाउनु भयो, मेरो विचार राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकहरू, धरान उपमहानगरपालिकामा खास गरी मेयर साहबले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएदेखि विवाद सुरु भएको छ र आज दिनभर तनाव पनि स्थिति सृजना भएको छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। रुस युक्रेन युद्ध सुरु भएपछि नेपालले यो युद्धमा आफ्नो घोषित परराष्ट्र नीति विपरीत युक्रेनको पक्षमा उभियो। अर्थात् यो युद्धमा नेपालले रुसलाई साफ साफ भन्यो कि हामी तिमीहरूको विपक्षमा छौँ। कम्तीमा भारतले तटस्थताको नीति अपनाएर रुससँग यसबीच सस्तोमा तेल किन्यो अनि नेपालले युक्रेनको पक्षमा लागेर के पायो त? 4 नेपाली युक्रेनको कब्जामा छन्, तिनलाई समेत छुटाउन सकिएको छैन। सरकार रुसको विपक्षमा उभिएको छ, तर नेपालीहरू रुसी सेनामा भर्ना भएर ज्यान गुमाइरहेका छन्। अहिलेसम्म रुसको पक्षबाट युद्ध गर्ने क्रममा 10 नेपालीले ज्यान गुमाइसकेका छन्। यो सङ्ख्या अझै बढ्न सक्छ, किनभने युद्धको अग्र मोर्चामा अरू देशबाट रुसी सेनामा भर्ना भएकाहरूलाई खटाउने गरिएको छ। सरकार जसको विपक्षमा उभिएको छ। जनता त्यही देशको पक्षबाट युद्ध लड्न रुस पुग्ने यो स्थितिले एउटा गरिब देशका अनेकन दुःख, पीडा, विवशता र बाध्यता एकसाथ उजागर पनि गरेको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रुस युक्रेन युद्धका क्रममा थप 3 नेपाली युवाको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मृत्यु हुनेमा धादिङका राजकुमार गिरी, स्याङ्जाका हरिप्रसाद अर्याल र कैलालीका भरत बहादुर शाह छन्। तिनैजना युक्रेनसँगको भिडन्तका क्रममा मारिएका हुन्। यो सँगै रुसी सेनामा भर्ना भएका नेपालीको मृत्यु हुने संख्या 10 पुगेको छ। यसअघि स्याङ्जाको पुतली बजार 5 का प्रीतम कार्की, इलाम 5 का गंगाराज मोक्तान, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तुको बाणगंगा 1 का रूपक कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया र दार्चुलाका कुन्दन सिंह नगालले ज्यान गुमाएका थिए। सरकारले ज्यान गुमाएका नेपालीहरूको शव पठाइदिन रुसी सरकारसँग आग्रह गर्दै आएको छ, तर हालसम्म एकजनाको शव पनि नेपाल पठाइएको छैन। शोकमा डुबेका कतिपय आफन्तहरूले भने काजक्रिया समेत गरिसकेका छन्। यस्तै रुसी सेनामा भर्ती भएका 4 नेपालीलाई युक्रेनी फौजले आफ्नो कब्जामा लिएको छ। बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पनेरूलाई अझै पनि युक्रेनी फौजले बन्दी बनाएको छ। सरकारले बन्दी नेपालीहरूको रिहाईका लागि पहल समेत गर्न सकेको छैन। नेपालीको रिहाईका लागि युक्रेनसँग समन्वय भइरहेको दावी गर्ने परराष्ट्र मन्त्रालयको कूटनीतिक मामिलामा चुकेको टिप्पणी भइरहेको छ। हमासको नियन्त्रणमा रहेका विपिन जोशीको अझै भएन उद्धार, मन्त्री सामु परिवारको बिलौना। आइतबार परराष्ट्र मन्त्री एनपी साउद एक कार्यक्रममा सहभागी हुन कञ्चनपुरको महेन्द्रनगरमा पुगेका थिए। मन्त्री आउने जानकारी पाएका विपिन जोशीका बाबु महानन्द जोशी र आमा पद्मा जोशी पनि कार्यक्रम स्थलमै पुगेका थिए। उनीहरूले हमास समूहको नियन्त्रणमा रहेका छोराको लामो समय हुँदा पनि रिहाई नभएको भन्दै दुखेसो पोखे र यथाशीघ्र रिहाईको लागि पुनः मन्त्री साउदसँग अनुरोध गरे। जवाफमा मन्त्री साउदले विपिनको रिहाईका लागि सरकारले कूटनीतिक तवरले काम गरिरहेको बताए। इजरायल प्यालेस्टाइन बीचको दोस्रो युद्ध विरामका बेला विपिनलाई छाड्ने कुरा भएको भन्ने जानकारी मन्त्री साउदले दिए। हमास समूहले यसअघि पहिलो चरणमा वृद्ध वृद्धा र बालबालिकालाई रिहा गरेको थियो। अब दोस्रो युद्ध विराम हुँदा विपिन रिहा हुने सम्भावना प्रबल रहेको मन्त्री साउदको भनाइ थियो। गत असोज 20 गतेदेखि विपिन हमास समूहको नियन्त्रणमा छन्।
दर्शकहरू, 10 जना नेपालीले ज्यान गुमाइसकेको स्थिति छ र यस विषयमा हामीले परराष्ट्र मन्त्रालयका प्रवक्तासँग छोटो कुराकानी गरेका छौँ कि साँच्चै नेपाल कूटनीतिक रूपमा असक्षम भएकै हो त आफ्ना नागरिकहरूको उद्धार गर्नका निमित्त र सँगसँगै मृतकका शव नेपाल ल्याउनका निमित्त भनेर हामीले कुराकानी गरेका छौँ। प्रवक्ताज्यूसँग गरिएको यो अडियो संवाद सुन्नुहोस्।
हरिप्रसाद अर्याल स्याङ्जा, भरत बहादुर शाह कैलाली, राजकुमार गिरी धादिङ।
भनेपछि अहिलेसम्म 10 जनाको मृत्यु भयो नि सर।
हजुर,
अब मृत्यु भएकाहरूको शव नेपाल ल्याउनको निमित्त र त्यहाँ घाइते भएका नेपालीहरूको उद्धारका निमित्त तपाईँहरूले कस्तो पहल गरिरहनु भएको छ?
धेरै पटक रुसी सरकारसँग हाम्रो यहाँ भएको जुन रुसको राजदूत हुनुहुन्छ उहाँसँग पनि कुराकानी भइरहेको छ। त्यस पछाडि हाम्रो जुन मस्कोमा हाम्रो राजदूतावास छ त्यहाँबाट उहाँ रुसमा परराष्ट्र मन्त्रालयमा पनि कुराकानी भइरहेको छ।
हजुर,
यो पटक मात्रै होइन, हामीले चाहिँ धेरै पटक त्यस विषयमा कुराकानी रुसी सरकारसँग हाम्रो भइरहेको छ।
तर एकपछि अर्को गर्दै नेपालीहरूको ज्यान गएको खबरहरू सार्वजनिक भइरहेछ। ती ज्यान गुमाउने नेपालीहरूको शव नेपाल फर्काउन सकेको छैन सरकारले। त्यस सँगसँगै घाइते रहेका नेपालीहरूलाई पनि उद्धार गर्न सकेको छैन सरकारले। यहाँ आफन्तहरू निकै ठुलो पीडामा छन्, गुहार मागिरहेका छन् उद्धारका लागि। अब यही अवस्थामा नेपाल सरकार कूटनीतिक रूपमा पहल गर्नको निमित्त असक्षम भयो, सकेन भन्ने खालका टिप्पणी पनि भइरहेको छ। कि साँच्चै नेपाल सरकार कूटनीतिक रूपमा असक्षम भएकै हो त?
100% गलत हो।
कसरी गलत हुन्छ प्रवक्ताज्यू? के आधारले गलत भन्दै हुनुहुन्छ तपाईँ?
हामीले गर्ने सबै प्रकारका प्रयासहरू गरेका छौँ, तर मान्छेलाई भन्नलाई त सजिलो छ नि त, मान्छेलाई भन्ने त भइहाल्यो।
हजुर,
What are the proof for them to say that we are not acting seriously or we have not done enough? ले जुन प्रकारले गर्ने हो, जुन प्रकारको डिप्लोमेटिक एप्रोचहरू लिनुपर्ने हो, जुन प्रकारको डिप्लोमेटिक एक्सेस परराष्ट्र मन्त्रालयमा पुर्याएर कुरा गर्नुपर्ने हो, त्यो कुराहरू भइरहेको छ। त्यसमा कुनै चिन्ता गर्नु पर्दैन।
रुसी सेनामा भर्ती भएका 4 जना नेपालीलाई युक्रेनी फौजले नियन्त्रणमा लिएको छ, बन्दी बनाएको छ भन्ने खबर पनि छ। ती 4 जना नेपालीलाई छुटाउनको निमित्त तपाईँहरूले युक्रेनसँग कसरी समन्वय गरिरहनु भएको छ?
युक्रेनसँग लगायत अन्य त्यसमा सहयोग गर्न सक्ने हामीले विभिन्न अरू पक्षसँग समेत हामीले चाहिँ त्यसमा पहल गरिरहेका छौँ होइन। नेपाल सरकारले आज मात्रै होइन, यो जुन दिन यो सूचना नेपाल सरकारलाई प्राप्त भयो त्यस बेलादेखि नै यसमा पनि गम्भीरसँगले नेपाल सरकारले आफ्ना जति पनि कूटनीतिक प्रयासहरू गर्नुपर्छ त्यो प्रयासहरू गरिरहेको छ।
युक्रेनको फौजमा बन्दी रहेका नेपालीहरूको अवस्था के छ? उहाँहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न? अथवा उहाँहरूको सुरक्षाको ग्यारेन्टीका निमित्त तपाईँहरूले डिरेक्टली कसरी पहल गरिरहनु भएको छ? कूटनीतिक रूपमा कस्तो पहल भइरहेछ ठ्याक्कै भनिदिनुहोस् न।
अहिलेसम्मको जुन सूचना छ त्यो सूचनामा सुरक्षित हुनुहुन्छ र त्यसमा चाहिँ हामीले सुरक्षित साथ नेपाल फर्काउनका लागि सबै प्रकारका पहलहरू गरिरहेका। हरिप्रसाद स्याङ्जा, भरतबहादुर शाह कैलाली, राजकुमार गिरी।
दर्शकहरू, उहाँसँग गरिएको यो छोटो संवाद हामीले प्रस्तुत गर्यौँ। अरू धेरै प्रश्न पनि थिए, तर उहाँसँग कुराकानी गर्दा गर्दै फोन काटियो। त्यस पछाडि फेरि फोन गर्दाखेरि उहाँले उठाउनु भएको छैन। खैर, यस विषयलाई फलोअप गर्नेछौँ। यति बेला यसैसँग जोडिएर एकजना हामीसँग लाइभमा जोडिनु भएको छ। खास गरी रुसी सेनामा भर्ती भई युद्धका क्रममा घाइते भएका धादिङ त्रिपुरा सुन्दरीका योग गिरी यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ। रुस युक्रेन युद्धमा परी घाइते अवस्थामा रुस नियन्त्रित युक्रेनी भूमिको केन्द्रीय सिटी अस्पतालमा उपचाररत अवस्थामा रहेका उनीसँग हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ। योग गिरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। गिरीजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर सर नमस्कार।
हजुर, अब सबैभन्दा पहिले त तपाईँको अवस्था के छ, स्वास्थ्य अवस्था कस्तो अवस्थामा हुनुहुन्छ अहिले?
अहिले अलिक कम भएको छ सर, अलि शारीरिक रूपमा अलिकति ठिक भएको छ।
हजुर,
हजुर, त्यसपछि अब
घटना के भएको थियो भन्नुहोस् त, के भएको थियो, कहाँ तपाईँको चोटपटक कहाँ लागेको छ?
घटना सर यो बागुन भन्ने ठाउँमा हामीलाई जोनमा लिएर जानुभएको थियो यहाँको कमान्डरहरूले।
हजुर
त्यसपछि हामी जाँदै थियौँ, बाटोमा थियौँ, त्यसपछि ड्रोन आक्रमण भयो।
हजुर
ड्रोन आक्रमण भइसके पछाडि हामी लुक्न लागिरहेका थियौँ, भ्याएनौँ। त्यसपछि हातमा, देब्रे हातमा त्यसको छर्राले ड्रोन पड्किहाल्यो। त्यसपछि हामी दुईजना नेपाली र चारजना रसियन, हाम्रो छजना ग्रुप थियो। त्यस पछाडि हामी जाँदैथ्यौँ, बाटोमा जाँदै थियौँ। त्यस पश्चात ड्रोन आइहाल्यो। ड्रोन आइसकेपछि ड्रोन हामी लुक्दै थियौँ, लुक्ने क्रममै ड्रोन पड्किहाल्यो। त्यसपछि मेरो चाहिँ देब्रे हातमा दुई ठाउँमा पल पार्यो त्यतिखेर। अनि अर्को नेपाली दाई भाग्न भ्याउनु भएन छ, म चाहिँ एउटा थोत फुटाएको गाडीभित्र म लुक्न भ्याएर म अलि सेफ भएँ, बाँचेँ, अलिकति चोट सानो लाग्यो। त्यस पश्चात नेपाली दाई पनि हुनुहुन्थ्यो, उहाँको चाहिँ तिघ्रामा चारवटा पल र ढाडमा पछाडि पल पारेछ।
हजुर
त्यसपछि हामी उठेर फेरि पनि दाईलाई उठाएर हामी अगाडि बढ्दै थियौँ। त्यस पश्चात मैले दाईलाई उठाएर लिएर जाँदै थिएँ, मसँग भएको दाईलाई, नेपाली दाईलाई। अनि कमान्डरले फेरि मलाई दाईलाई छोडेर मलाई अगाडि जा भन्नुभयो। त्यसपछि म अगाडि जाँदै थिएँ, फेरि ड्रोन आइसकेपछि फेरि लुकेँ। लुकेपछि म बसिरहेको ठाउँमा उनीहरू पछाडि थिए, उनीहरूभन्दा मलाई 50 मिटर अगाडि जा भन्नुभएको थियो, म अगाडि थिएँ। त्यस पश्चात म गइरहेको थिएँ, ड्रोन आयो। त्यसपछि ड्रोन आक्रमण, फेरि ड्रोन आइसकेपछि ड्रोन मभन्दा अगाडि 4-5 मिटर अगाडि आएर पड्कियो। पड्केपछि म लुकेँ फेरि। त्यस पश्चात अब एउटा ड्रोन होइन, दुईवटा ड्रोन होइन, एकैचोटि 100-150वटा ड्रोन एकैचोटि आउँछ, कमिलाको ताती जसरी आउँछ, कसरी बाँच्ने त, एकदमै गाह्रो छ। बल्ल बल्ल लुकेँ। त्यस पश्चात दुई हात माथि आएको छ, अब के गर्ने त्यहाँ, अब बाहिर भाग्नु पनि मिलेको छैन, उताबाट लन्चर हानिरहेको छ सर, अब बाटोमा हिँड्न सकेको छैन, हिउँ जमेको हिउँ, त्यस्तो बाटोमा कसरी हिँड्ने, खाल्टै खाल्टो, म्यान माइन भन्दा केही पनि राखेको छैन सर, बाँच्नलाई एकदमै गाह्रो थियो।
हजुर
त्यस पश्चात ड्रोन अलिकति टाढा गइसकेपछि फेरि म अलिकति अगाडि बढ्दै थिएँ, अगाडि बढ्दै थिएँ। त्यस पश्चात पछाडि दाइलाई, त्यही मेरो नेपाली दाइलाई पछाडिबाट त कमान्डरहरूले बिस्तारै लिएर आउँदै थिएँ, मलाई चाहिँ अगाडि जा भन्दै हुनुहुन्थ्यो, म अगाडि बिस्तारै बढिरहेको थिएँ सर।
हजुर।
त्यस पश्चात फेरि उहाँबाट मलाई अनि म बसेको ठाउँमा अनि फेरि ड्रोन आइसकेपछि फेरि म लुकेँ। दुई चारचोटिसम्म ड्रोन आएको अघि थियो, पछाडि पिछा गरेको गरेको थियो। त्यसपछि फेरि लुकेँ। लुकेको ठाउँमा दुईचोटिसम्म राति करिबन 2 बजेतिर फेरि पनि लन्चर आएर दुई साइड साइडबाट पड्कियो। त्यसपछि तेस्रोचोटि चाहिँ आएर मलाई मेरो नजिकैबाट गएपछि मलाई चाहिँ त्यसको हावा र त्यसको छर्राले मलाई 3-4 मिटर टाढा उडाइदियो सर। त्यसपछि फेरि बल्ल बल्ल उठेर अब हात चलाउनु भएको छैन, देब्रे हात घाइते भइसकेको थियो ड्रोनले हानेर, फेरि लन्चरले हानेपछि छताछुल्ल पारेर जिउमा पुरै अब एकदमै चोट पुऱ्यायो। त्यसपछि बल्ल बल्ल उठेर म उनीहरू पनि आउँदै थिए, म अगाडि, मलाई फेरि पनि अगाडि पठाइयो, म अगाडि बढ्दै थिएँ सर। त्यस पश्चात उनीहरू अब अगाडि अगाडि उनीहरू बसेको रहेछन्, थाहा थिएन, राति लाइट बाल्न पनि मिल्थेन। अगाडि अब बिस्तारै बढ्दै थिएँ, उनीहरूले छोडेको गोली पहिलोमै मलाई आएर लागिहाल्यो सर।
अनि अब तपाईँलाई अस्पतालसम्म कसले पुर्यायो, कति दिनदेखि त्यहाँ अस्पतालमा हुनुहुन्छ तपाईँ?
त्यसपछि दुईवटा गोली दाइ। अहिले म 14 दिनदेखि म यही कार्डिपका भन्ने ठाउँको यो केन्द्रीय सिटी हस्पिटलमा छु।
हजुर।
यहाँ मलाई रसियन फोर्सकै साथीहरू, यहीँका अब भनौँ न यहीँको मान्छेहरू, रसियन फोर्सकै कमान्डरहरूले मलाई यहाँसम्म लिएर आए।
अनि अब तपाईँलाई त्यहाँबाट डिस्चार्ज गर्ने बारे केही भनिएको छ, त्यसपछि कहाँ लान्छ तपाईँलाई?
डिस्चार्ज मलाई अब यही जनवरी 7 मा गर्ने कुरा छ, मैले त्यहाँ नर्सलाई सोधेको थिएँ।
हजुर,
त्यस पश्चात अब मलाई अब गाडी लिन आउँछ भनेको छ मैले, अनि मैले उहाँलाई ट्रान्सलेट गरेर कुरा गरेको थिएँ, मलाई मेरो हात ठिक भइसकेको छैन, मलाई कसरी डिस्चार्ज गर्न सक्नुहुन्छ भनेर सोधेको। हामीलाई त्यसरी नै अर्डर आएको छ, तपाईँलाई हामीले जनवरी 7सम्म राख्छौँ, त्यसपछि तपाईँहरूलाई लिन आउँछ गाडीले, त्यसपछि तपाईँ जानुपर्छ भन्ने कुरा गर्नुभएको थियो। कहाँ लान्छ के गर्छ केही पनि थाहा छैन। मैले आज एकजना साथीसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ तपाईँलाई 2-4 दिन सेफ जोनमा राख्छ, त्यसपछि तपाईँलाई फेरि पठाउँछ भन्ने कुरा गर्नुभएको थियो। अब सायद मलाई
भनेको फेरि पनि तपाईँलाई फेरि पनि युद्धमा पठाउन सक्ने सम्भावना छ अब त्यहाँबाट डिस्चार्ज भइसकेपछि?
हजुर एकदमै गाह्रो छ सर। अब यहाँ अब हामीले दिने टर्चरहरू, नेपालीहरूलाई दिने अब भनौँ न दबाबहरू, न राम्रोसँग खाना दिन्छ न राम्रोसँग पानी धरी पिउन पाइँदैन सर, एकदम गाह्रो छ। अब हामीलाई यहाँ दिने अब नेपालीलाई एकदमै हेपिन्छ सर, एकदमै है। अब त्यस्तो हामीलाई अब मेन भनेको भाषाको कमजोरी पनि हो, हामीलाई राम्रोसँग भाषा पनि आउँदैन, उनीहरूले के भन्छन् कसो भन्छन् रिसाउँछन्। अब आफ्नो अब सामान बोकेर अगाडि बढिरहनुपर्छ, हिँडिराख्नुपर्छ, थोरै होइन। राति अब हिँड्ने, अब लाइट बाल्न पाइँदैन, केही गर्न पाइँदैन। अब अगाडि हिँडेन भनेर हामीलाई पछाडिबाट लात्ताले हान्ने, अगाडि हिँडेन गएन भनेर हामीलाई पछाडिबाट बन्दुक भएमा तेर्साएर बन्दुक पड्काउने रिसाएर पछाडिबाट पनि मार्ला जस्तो गर्ने, अगाडि गएन भने पनि अब पछाडिबाट मार्ला जस्तो गर्छ सर। अब अगाडि गए पनि डर, पछाडि गए पनि डर, अगाडि गएर हान्ने ठाउँ के छ कस्तो छ केही पनि थाहा छैन। राति जताततै समथर लुक्ने ठाउँ केही छैन, अगाडि जा बढ जा भन्छ, कसरी जाने सर? अब त्यो भएको कारणले एकदमै गाह्रो छ। अब बिस्तारै यो कुरा लुकाउँदै घर परिवारमा पनि थाहा भयो, त्यसपछि घर परिवारमा एकदमै बिचली फैलिएको छ। त्यो भएको कारणले म फर्किन चाहन्छु। जतिसक्दो म नेपाल सरकारमा त्यहाँ कुरा पनि भइरहेको थियो, परराष्ट्र मन्त्रालयमा कुरा भएर यहाँ रसियाको राजदूतावासमा पनि कुरा भइसकेको थियो। उहाँहरूले खासै मलाई मैले धेरैचोटि कुराहरू गरिसकेको छु। आज 14 दिन भइसक्यो, 14 दिन भइसक्यो मैले कुरा गरेको गरेँ, म्यासेज गरेको गरेँ, गर्दा पनि राजदूतावासमा कुरा गर्दा पनि भाइ तिमी कसरी हुन्छ त्यहाँबाट फुस्केर त्यहाँबाट रसिया आऊ, त्यसपछि तिम्रो काम हुन्छ भन्नुहुन्छ। म यहाँबाट अब यहाँबाट फुस्किन सक्ने न मसँग पासपोर्ट छ न पैसा छ, मसँग भएको पैसा पासपोर्ट एटिएमहरू सबै हराइसक्यो, यहाँ खोलेको खाताको सिम सबै हराइसक्यो, न लाउने लुगा छ, कपडा छैन, पासपोर्ट छैन, कसरी भागौँ? 1 किलोमिटर होइन, 100-130 किलोमिटर रसियामा छ, रसिया छ, कसरी जाने?
अब गिरिजी, मलाई यो बताइदिनुहोस् त, तपाईँ त्यहाँ रुसी सेनामा भर्ती कसरी हुनुभयो, कसको प्रलोभनमा परेर, आफ्नै इच्छाले हो कि अथवा कति समय भएको थियो, तपाईँलाई कति दिनको तालिम दिएर त्यसरी युद्धमा खटाइयो अग्रमोर्चामा, यसबारे विस्तृतमा बताउनुहोस् त।
एकदमै हजुर सर, म कसैको प्रभाव पनि परेर होइन, म आफैले बिस्तारै थाहा पाएँ यो कुराहरू, त्यहाँ भर्ती हुन पाइने रहेछ भन्ने सोचेँ। अब भिजा पनि चाँडै आउने, अब 4-5 ट्रेनिङ पनि गराउने यताउति मैले आफ्नो गाउँको एकजना साथी गएर फर्केर आउनु भएको छ, उहाँबाट पनि अलिकति सुनेँ।
हजुर।
त्यसपछि मैले भिजा लगाएँ। भिजा लगाइसके पछाडि मेरो एक हप्तामै भिजा आयो। भिजा आइसके पछाडि म यहाँ आएँ। त्यसपछि त्यही अनुसार हामी नेपालीको अब पारिवारिक अवस्था पनि कमजोर, घरमा मम्मी पनि बिरामी अपाङ्ग हुनुहुन्छ, प्रेसरले हानेर एकै ठाउँमा हुनुहुन्छ, एकै ठाउँमा बस्नुहुन्छ, कहीँ सर्न सक्नुहुन्न, त्यस्तो अवस्था पारेको छ। कसैले गर्दा नै म यहाँ आएर म भर्ती हुन पर्छ।
हजुर।
अब यहाँ भर्ती भएको लगभग 2 महिना भयो। अब हामीलाई पहिलो महिना भर्ती भइसके पछाडि हामीलाई पहिलो क्याम्पमा भनेको 14 दिन राखेको थियो, के डिफेन्सिभहरू गर्न सिकाइएको थियो त्यो क्याम्पमा चाहिँ। त्यस पश्चात हामीलाई त्यस्तै 28 घन्टा जति गाडीमा हालेर रसियाकै रास्तो भन्ने ठाउँमा एकदमै आर्मीहरूले दुःख पाउने ठाउँ त्यहाँ लगियो। त्यसपछि त्यहाँ भनेको 10 दिन हामीलाई 10 दिन राखियो। 10 दिन पश्चात फेरि हामीलाई रातारात गाडीमा हालेर हामीलाई युक्रेन लिएर आइयो। युक्रेन लिएर आइसके पछाडि हामीलाई 7 दिन जति जङ्गल ट्रेनिङ गराइयो। जङ्गल ट्रेनिङ गराइसके पश्चात चाहिँ हामीलाई एकैचोटि हामीलाई यही युक्रेनको यो बाखमुट भन्ने ठाउँ एकदमै वार परेको ठाउँ, एकैछिन पनि रोकिन नसक्ने यस्तो ठाउँ छ। कसरी बाँच्ने के गर्ने केही आशा नै छैन कि कतिखेर के हुन्छ मान्छेलाई, कहाँबाट आएर गोली लाग्छ, कहाँबाट आएर बम खस्छ, केही पनि थाहा हुन्न सर। यस्तो छ अवस्था। अब जति सक्दो छिटो म लगायत मेरो साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरू पनि फर्किन चाहनुहुन्छ, कसरी हुन्छ के हुन्छ सर। अब मैले धेरै ठाउँमा पहल गरेको छु, कहीँ केही भइसक्यो केही भएकै छैन। राजदूतावासमा कुरा गरेँ, उहाँहरूले अब भाइ अब यस्तो उस्तो एजेन्ट समातेर मलाई अब यहाँ आऊ, त्यसपछि सम्पर्क गर, त्यसपछि तिमीलाई नेपाल पठाउन सक्छु भन्नुहुन्छ। अब म यहाँबाट निस्किनै सक्दैन, केही गर्नै सक्दैन। त्यो भएको कारणले मैले यताउति सम्पर्क गरेको सर।
अब केही गर्नै सकिन्न, यहाँ भाग्न सकिन्न, न पैसा छ न खानालाई केही छ, न भाग्नलाई। अब यहाँ मेन भनेको पासपोर्ट चाहिन्छ सर, पासपोर्ट पनि छैन। उनीहरूले वास्तवमै हाम्रो पासपोर्ट सबैजनाको नेपालीको लगायत सम्पूर्ण अब नेपाली जतिको चाहिँ मैले अनुभव गरेको थिएँ, नेपाली जतिको चाहिँ पासपोर्ट उनीहरूले राख्नु भएको थियो।
हजुर
अब केही पनि छैन सर, अलिअलि भएको पैसा पनि अब पर्समा थियो, हरायो। यहाँको अहिले यस्तो छ अवस्था, कहीँ के गर्नु भाग्ने, अब 1 किलोमिटर 100-150 किलोमिटर होइन सर, अब यो 932 किलोमिटर छ, कसरी भाग्ने कसरी जाने? बाटोमा तपाईँको त्यस्तै हो, समुद्र छ, अब नाका नाकामा यहाँको मान्छेहरू छ। अब यहाँ मात्रै अब युक्रेन मार्ला भन्ने डर छैन सर, अब यहाँको आफ्नै मान्छेले अब दिउँसोमा हिँड्ने कुरो हुन राति हिँड्न पऱ्यो, राति हिँड्न लाइट छैन, केही छैन, मोबाइलमा लाउने चार्जर छैन सर, यहीँ मागेर चलाइरहेको छु।
हजुर।
यस्तो छ अवस्था, कसरी भाग्ने कसरी हिँड्ने केही पनि सम्भव छैन सर।
अब अहिले अब हामीलाई जानकारी भएअनुसार खास गरी हामीले केही बेर अघि रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, 10 जना नेपालीले युद्धकै क्रममा ज्यान गुमाइसक्नु भएको छ।
सर
थप 3 नेपालीको मृत्यु भइसक्यो, 10 पुगिसकेको यो सङ्ख्या छ। खास गरी हाम्रा नेपाली दाजुभाइहरूलाई त्यहाँ अग्रमोर्चामा खटाइँदाखेरि जस्तो तपाईँ पनि खटिनु भयो होइन, तपाईँहरू युद्धका लागि मेन्टली प्रिपेयर हुनुहुन्थ्यो कि थिएन, अनि त्यस पछाडि तपाईँहरू फिजिकल्ली फिट हुनुहुन्थ्यो कि थिएन, तपाईँहरूले प्रपर रूपमा ट्रेनिङ पाउनु भएको थियो कि थिएन, म अब लड्नका लागि तयार भएँ भन्ने किसिमको मेन्टालिटी तपाईँहरू फिट थियो त्यति बेला, के थियो अवस्था भन्नु त?
केही पनि होइन सर, केही पनि छैन। हामीलाई मात्रै 1 महिनाको ट्रेनिङ दिएको, अलिअलि डिफेन्सिभ गरेर अलिअलि गन चलाउन मात्रै सिकाइएको हो सर। हामीलाई त्यस्तो केही एकदमै सबै अब तपाईँको केही पनि राम्रोसँग कुनै गन पनि राम्रोसँग चलाउन सिकाइएको थिएन।
हजुर।
अब यत्तिकै हामीलाई बिस्तारै बिस्तारै अगाडि पङ्क्तिमा बढाउँदै बढाउँदै हामीलाई एक वारमा ल्याइएको, एकैचोटि हामीलाई वारमा ल्याउँछ भन्ने कुरा पनि थाहा थिएन। अब जब यहाँ आइपुगिसकेपछि जब गाडीहरू पुग्नलाई त्यो ठाउँ पुग्न त्यहाँ हामी जब हामीलाई गाडीले ल्याएर त्यो ठाउँमा छोडेर हामी 10 किलोमिटर हिँडेर जान हिँडेका थियौँ। त्यसपछि हामीलाई थाहा भयो हामी यो ठाउँमा आएर छौँ भन्ने कुरो थाहा भयो। त्यसपछि अलिक नजिक पुग्दै गएपछि युद्ध चलेको आवाजहरू आउन थाल्यो। त्यसपछि चाहिँ थाहा भयो सर हामीलाई अब यस्तो ठाउँमा ल्याएको। हामीलाई कुनै पनि नेपालीलाई जहाँसम्म लाग्छ म लगायत अब सम्पूर्ण नेपाली दाजुभाइ जो जो हुनुहुन्छ उहाँहरू कसैलाई पनि अब हामीलाई राम्रोसँग यो सिकाएर युद्धमा सिकाएर प्रिपेयर भएर ल अब चाहिँ युद्ध लड्न सकिन्छ भनेर हामीलाई अगाडि बढाएको होइन सर। जे जे हो उहाँहरूले हामीलाई अगाडि नाम लिएर अब यो त्यो भनेर हामीलाई ग्रुप छुट्याएर हामीलाई अगाडि बढायो। हामीलाई धेरै पनि होइन, 1.5 महिना धेरै थोरैमा धेरैमा हामीलाई 1.5 महिना लगभग सिकाउला है, धेरैमा अब यहाँ ट्रेनिङ भनेको नत्र भनेको म्याक्सिमम् भनेको 1 महिना जति ट्रेनिङ सिकाएर लगेर लाने भनेको वारमै रहेछ सर।
हस् गिरिजी, तपाईँ अहिले सुरक्षित हुनुहुन्छ नि होइन? अहिले त तपाईँले सुरक्षित महसुस गरिरहनु भएको छ नि हस्पिटलमा, के छ अवस्था?
सुरक्षित हजुर, सुरक्षित नै महसुस गरिराखेको छु सर।
अब त्यहाँबाट डिस्चार्ज भएपछि कहाँ लान्छ के लान्छ भन्ने कुरामा अलिकति चिन्तित चाहिँ हुनुहुन्छ तपाईँ।
हजुर सर,
हस्, तपाईँले जुन उद्धारका लागि अपिल गर्नुभएको छ, हामी परराष्ट्र मन्त्रालय दूतावाससम्म यो खबर पक्कै पनि पुर्याउनेछौँ। तपाईँले पनि भन्नुभएको छ, तर कुनै पनि किसिमको सुनवाई भएन भन्ने गुनासो तपाईँको छ। खैर, एकपटक फेरि पनि तपाईँसँगको यो कुराकानी मार्फत हामी परराष्ट्र मन्त्रालय दूतावासको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। सुरक्षित रहनुहोला। तपाईँको आफ्नो परिवारसँग यति बेला कुराकानी भइरहेको छ, परिवारसँग टचमा हुनुहुन्छ?
हजुर भइरह्यो।
तपाईँलाई उद्धार गर्नको निमित्त परराष्ट्र मन्त्रालयले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराउनेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। हामी पनि प्रयास गर्छौँ दबाब दिनका लागि। अहिलेका लागि सुरक्षित रहनुहोस्। छुट्टिन्छौँ, फेरि पनि हामी तपाईँसँग थप अपडेट लिनेछौँ, तपाईँसँग हामी टचमा रहिरहनेछौँ। सुरक्षित रहनुहोस् है र अहिले केही समय धैर्य गर्नुहोस् तपाईँ।
हस् सर, हस्।
दर्शक महानुभावहरू, यति बेला रुसी सेनामा भर्ती भएर खास गरी युद्धका क्रममा घाइते भएका एक नेपालीसँग हामीले प्रत्यक्ष रूपमा संवाद गऱ्यौँ। धादिङका योग गिरी उनको नाम रहेको छ र उनी यति बेला रुस नियन्त्रित युक्रेनी भूमिको केन्द्रीय सिटी अस्पतालमा उपचाररत छन्। खास गरी ड्रोन आक्रमणबाट उनी घाइते भएको बताइएको छ र अबको 7 दिन पछाडि उनलाई त्यहाँबाट डिस्चार्ज गर्ने र फेरि पनि युद्धका लागि लैजाने हो कि अथवा कहाँ लग्ने हो भन्ने किसिमको अन्यलता आफूमा रहेको, आफू निकै चिन्तित रहेको बताएका छन् र उनको उद्धारका निमित्त सरकारले ध्यानाकर्षण गराओस्। हामीले केही बेर अघि परराष्ट्र मन्त्रालयका प्रवक्तासँग पनि कुराकानी गरेका छौँ। यसरी घाइते रहेका नेपाली दाजुभाइहरूको उद्धारका निमित्त र मृतकको शव फर्काउनका निमित्त सरकारले देखाएको तदारुकता पुगेको छैन, सरकारको पहल पुगेको छैन भन्ने कुरामा पनि हामीले कुरा जोड लगाएका छौँ, त्यो विषयमा पनि हामीले कुराकानी गरेका छौँ। खैर, यस विषयलाई फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा 24 घण्टा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका कुनै पनि गुनासोको सम्बोधन र तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास निरन्तर रूपमा गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।